राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बेहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 सालताका जुन नाकाबन्दी थियो त्यसबेला अलिक बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ। त्यसबेला भारतबाट तात्कालीन संस्थापनले के के शर्तहरू लिएर आएको थियो छ बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए हाम्रो विद्वान वक्ताहरूले भन्नुभयो जस्तै सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिरहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला, र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। भारतबाट तात्कालीन संस्थापनले के के शर्तहरू लिएर आएको थियो छ बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए हाम्रो विद्वान वक्ताहरूले भन्नुभयो जस्तै सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिरहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला, र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। राजनीतिक जीवनमा राजा वीरेन्द्रसँग भेटघाट गर्ने त्यस्तो कुनै नजिकसम्म पुग्ने कुनै मौका र अवसर प्राप्त गरिनँ। तर जुन बेला राजा वीरेन्द्रको खास गरी त्यो सक्रिय राज संस्थाको बेला थियो, त्यस बेलाका कैयौँ गतिविधिहरू जो मेरा प्रेरणाका स्रोतका रूपमा अथवा मेरो राजनीतिक जीवनमा राज संस्थाको देशको लागि कुन प्रकारको महत्त्व छ भन्ने कुराहरू बुझ्नमा प्रेरणादायी रहे। म केटाकेटी नै थिएँ, 2032 सालतिर होला जब सिक्किममा राज संस्थाको अन्त्य भयो, जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। आफ्नो तर्फबाट र पार्टीको तर्फबाट समेत हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मैले आफ्नो राजनीतिक जीवनमा राजा वीरेन्द्रसँग भेटघाट गर्ने त्यस्तो कुनै नजिकसम्म पुग्ने कुनै मौका र अवसर प्राप्त गरिनँ। तर जुन बेला राजा वीरेन्द्रको खास गरी त्यो सक्रिय राज संस्थाको बेला थियो, त्यस बेलाका कैयौँ गतिविधिहरू जो मेरा प्रेरणाका स्रोतका रूपमा अथवा मेरो राजनीतिक जीवनमा राज संस्थाको देशको लागि कुन प्रकारको महत्त्व छ भन्ने कुराहरू बुझ्नमा प्रेरणादायी रहे। म केटाकेटी नै थिएँ, 2032 सालतिर होला, जब सिक्किममा राज संस्थाको अन्त्य भयो। जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए, राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन। सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बेहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 सालताका जुन नाकाबन्दी थियो त्यसबेला अलिक बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ। त्यसबेला भारतबाट तात्कालीन संस्थापनले के के शर्तहरू लिएर आएको थियो छ बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए हाम्रो विद्वान वक्ताहरूले भन्नुभयो जस्तै सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिरहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला, र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। तर देशहित विरुद्धका तिम्रा सम्झौताहरू, तिम्रा शर्तहरू भनौँ न, तिम्रा शर्तहरू मानेर सम्झौता गर्नुभन्दा म जनतासँग अथवा देशका राजनैतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्र दलमाथिको प्रतिबन्ध हटाउन मात्र होइन, बहुदलीय व्यवस्था देशलाई प्रदान गरेर आफू संवैधानिक राजा बनेर बस्न मन्जुर गरे। त्यसपछि झन् मलाई कस्तो लाग्यो भने हो कि हामी कोही भन्दा, कुनै राजनैतिक दलको नेता भन्दा, कुनै अरू छुट्टै नागरिक भन्दा, हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ। र त्यसपछि देशमा दलीय व्यवस्था आयो, हामी पनि उमेर अनुसार विभिन्न राजनीतिक दलहरूमा आबद्ध भयौँ। राजाको भूमिकामा फरक पर्यो। मैले वास्तवमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने, मैले अघि नै भने, नजिकमा बसेर कुनै अनुभव गर्ने कुराहरू त पाइनँ, तर राजाको देशभक्ति, जनताप्रतिको प्रेम, त्यसलाई हामीले अनुभूत गर्ने मौका पायौँ। असामयिक रूपमा राजा र राजाको सम्पूर्ण वंशको नाश भयो कि वास्तवमा त्यही दिनबाट नेपाली जनता र नेपाल राष्ट्रको दुर्दिनको प्रारम्भ भएको छ। आज हामी त्यो जनप्रिय लोकप्रिय राजाको स्मरण गरिराखेका छौँ। हामी सबैलाई शक्ति र बुद्धि प्राप्त होस्, त्यो क्षमता प्राप्त होस्, फेरि देश सुमार्गमा जान सकोस्, देशले एउटा निश्चित दिशा प्राप्त गर्न सकोस्।